आदिकवि भानुभक्तले रामायणमा भएको घटनाक्रमलाई श्लोक मार्फत नेपाली भाषामा सजिलै बुझ्न सकियोस् भनेर तयार पार्नुभयो। श्लोक स्रोत रामायण, शब्द आदिकवि भानुभक्त, वाचन निरज शर्मा। प्रभु श्रीरामलाई दशरथ राजाले राजतिलक गर्ने बेलामा कैकेयीले मन्थरा चाकर्नीको कुरा सुनेर छलकपट गरी दशरथ राजालाई बाचा बन्धन गरी भरतलाई राज्य अभिषेक गराउनुहोस्, नत्र भने म आत्महत्या गर्नेछु भनी कैकेयीको घमण्डले श्रीराम वनवास जान तयार हुनुभयो। यो वृत्तान्त श्लोक मार्फत वाचन गरिएको छ।
एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। हातमा चामरली प्रभु कनता हाँक्थिन् समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी तही गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी म थिया बडो हुन गया, दर्शन मिल्या थियो जसै। यो भाग्यदय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको सही। मैले गर्नु छ काम कहु न हजुरको चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुत गर्या स्तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय बिन्ती गर्या त्यो पनि, ब्रह्माको बिनती लिई हजुरमा आइरह्या छु भनी। भूको भार म दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा भन्या यति वचन गरिकन हजुर पाल्नु भया थियो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीको मन भयो, ख्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भए उत्तर प्रभुले पनि, जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तिन फेर प्रभुको प्रदक्षिण गरी आकाशमा गतिले गया। सन्तोषले दशरथजीको मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भने उसै मनमा लड्यो गयो। यस्तो मन हुन गुर डाके गुरु थे यस्तो हुकुम भो पनि, भोलि राज्य म दिन्छु पुत्रकन सब सामग्री ल्याऊ भनी। मन्त्री डाके हुकुम भयो सँग रह्या जो जो कहन्छन् गुरु, सो सो चिज झटपट तयार गर अबरसम काम छोड्नु बरु। मन्त्रीले पनि त्यो हुकुम सुनि तहाँ साथै गुरुका रह्या। चाहिन्छन् जति चिज खोज्नु गुरुले खोलेर सब चिज कह्या। मन्त्रीलाई अराई राघवजीका साथमा गुरुजी गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुनै गुरु भनेर यी सबै भन्छन् भन्नु लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भएको म हुँ, गुह्यै खोल्छ भनेर डराउन गयो धेरै कुरा क्या कहूँ। खोल्न्या छैन म गुह्यै चुप्प रहौँला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो, पृथ्वीमा शुक्ल होस् हजुरको सब शास्त्रले भन्छ यो। सबै इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै, आज्ञा पाऊ म चाहन्छु काम छ बहुतै सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थिए पनि, रामले लक्ष्मण थिए भन्या म तिमीलाई काम गर्नु दिउँला भनी।
छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुसी हुनिन् भन्या तहाँ समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। बाढी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी, दुई स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा बसिन्। बाढीका वशमा पर्याकी छँदै ती जहाँ थिइन् कैकेयी, काम बित्ला भनी चटपटाई तै झट्ट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी दुई वर छन् तिमी माग ल्याऊ भनी ठुलो सूचना गरियो पनि। बाढीले ती भुलाएकी छँदी लौ भन्दी भइन् कैकेयी, रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गई। दुई वरले जब काम सिद्ध गरुला दिउँला सय गाउँ भनिन्। बिदा दिई घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सङ्गले त बिग्री गयो। भन्छन् जो दुनियाँ उ लक्षण यहाँ ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गया थिए उसै, देख्यानन् र तहाँ कता गए भनी चाकर्नी सोध्या तसै। क्रोधागर विषय भएकी त बुझ्या र कारण छ कुन कति यो, बुझ्याको पनि छैनन् गई हजुरले बुझ्नुहोस् ज्ञान हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन ज्ञान यो रिस गर्यौ बात खोल भन्दा भया। जे भन्छौ म पुर्याउला पनि शपथ खाँदा जसै बात गरिन्। राजा वृक्षसरी गिर्या पृथ्वीमा यसमा बहुत जिद्द गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद्द गरी। दुई वरले देऊ दिँदैनौ त भन्या बाँच्नु त मुर्दासरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई म त भन्या। यति कुरा सुनि गिरी गया राजा जमिनमा यता। त्यो रात वर्षमान व्यतीत हुन गयो राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विचार हुन गयो सोध्या पर्यो क्या भनी। बिस्तारा पाई सुमन्त्र राम लिन गया आया आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि हे कैकेयी, राजा खुसी रहनु म जान्छु वनमा क्या काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि तहाँ बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गर्यौ, झुटोदेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथै गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रह्या कि थिइन्। रामजीलाई नदेखि कति नजुटाई ताना प्रभुमा दिइन्।